नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
सरकारवालाहरूले विरोध गरिरहेको समयमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिले नेपाललाई अझ बलियो बनाएको बताएका छन्। आज संघीय संसद परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले प्रधानमन्त्रीले संसदमा दिएको भनाइले नेपाल अझ बलियो भएको दावी गरेका हुन्। नेपालको 10 गजा क्षेत्रमा दुवैतर्फबाट भू उपयोगहरू भएको कुरा आएको भन्दै त्यसले सीमा सम्बन्धी विषयलाई छलफलका लागि अघि बढाउन बलियो बनाएको तर्क गरेका थिए। तर सीमाविदहरूले 10 गजा क्षेत्रमा भू उपयोग हुनु र सीमा मिच्नु फरक कुरा भएको बताउँदै आएका छन्। रासोपाले भने सीमा मिच्नु र भू उपयोग हुनु एउटै भएको जसरी बालेनको बचाउ गरिरहेको छ। भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको विवादास्पद अभिव्यक्तिको बचाउमा सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले झुट बोलेका छन्। आज मन्त्री परिषद बैठकको निर्णय सुनाउने क्रममा पोखरेलले बालेनले बोलेको अभिव्यक्तिलाई फेरि सुन्न आग्रह गर्दै बचाउ गरेका हुन्।
त्यो प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएको नै छैन। प्रधानमन्त्रीज्यूले यस्तो कुरा आयो म अचम्ममा परेँ भनेर भन्नुभएको कुरामा यसलाई चाहिँ विवाद प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा त्यो एकचोटि रिक्याप गरेर सुन्नु होला।
बालेनले नेपालले पनि सीमा मिचेको छ भन्दा आफू अचम्मित परेको कुरा संसदमा बताएको स्पष्टीकरण उनले दिएका थिए। तर आइतबारको संसद बैठकमा प्रधानमन्त्री बालेनले आफू अचम्मित परेको कुरा भन्दै भनेका थिएनन्। उनले नेपालले भारतको सीमा मिचेको कुरा बताएका थिए। उनले संसदमा सीमा मिचेको मात्र भनेनन् कि अझ आश्चर्य लाग्दो कुरा नेपालले भारतको धेरै ठाउँमा सीमा मिचेको पनि बताएका थिए। तर प्रधानमन्त्रीले सीमा मिचेको कुरा नभनेको भन्दै सरकारका प्रवक्ता पोखरेलले अर्को गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुसबु ओलीले रासोपाका नेता तथा कार्यकर्ता देशको विरुद्ध प्रमाण खोजेर हिँडिरहेको बताएकी छन्। प्रधानमन्त्री बालेन्द्र शाहको नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिको बचाउमा रासोपाका समर्थक देशको विरुद्ध प्रमाण सङ्कलनमा लागेको बताएकी हुन्। ओलीले आजको संसद बैठकमा देशको सीमा, सार्वभौमिकता र राष्ट्रिय स्वाभिमान बहसका विषय हुन सक्छन्, तर नेताको एउटा अभिव्यक्तिलाई बचाउन आफ्नो राष्ट्रकै दाबी कमजोर बनाउने काम कदापि राष्ट्रवाद नहुने बताएकी थिइन्। शाहले बोलेको कुरा कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिले अत्यन्त गम्भीर विषय भएको उनको भनाइ छ। भारतीय विदेश मन्त्रालयले नेपाल र भारत बीचको सीमा विवादलाई स्थापित द्विपक्षीय संयन्त्र मार्फत समाधान गरिने स्पष्ट पारेको छ। मन्त्रालयका प्रवक्ता रणवीर जयसवालले नियमित पत्रकार सम्मेलनका क्रममा बोल्दै दुई देशबीचको सीमाङ्कनको कार्य करिब 98% सम्पन्न भइसकेको जानकारी गराएका थिए। उनका अनुसार गण्डक नदीले धार परिवर्तन गरेका कारण केही क्षेत्रमा सीमाङ्कनका विषयहरू सुल्झिन बाँकी रहेका छन्। यसका साथै सीमाङ्कन भइसकेका क्षेत्रहरूमा पनि सीमा वारपारको कब्जा र 10 गजा अतिक्रमणका केही घटनाहरू देखिएकाले त्यसको संयुक्त रूपमा नक्साङ्कन भइरहेको उनले बताएका थिए। नेपाल र भारतबीचको सीमा मामिला पूर्णतः द्विपक्षीय विषय भएकाले कुनै पनि तेर्सो मुलुकको भूमिका नरहने स्पष्ट उनले पारेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल र भारतको सीमा विवादमा बेलायतलाई पनि सामेल बनाउने अभिव्यक्ति दिएपछि भारतले त्यसको अस्वीकार गरेको हो। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले अवरोध गरेपछि आज पनि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आइतबार प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने विवादास्पद अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको उक्त भनाई देशको भौगोलिक अखण्डता, राष्ट्रियता विरुद्धको अभिव्यक्ति भन्दै विपक्षी दलहरूले माफी माग्नुपर्ने माग राख्दै संघीय संसदको दुवै सदनको बैठक अवरुद्ध गर्दै आएका छन्। उनीहरूले प्रधानमन्त्रीको गैर जिम्मेवार भनाई संसदको रेकर्डबाट समेत हटाउनु पर्ने माग गरेका छन्। सरकारले भूमि समस्या समाधान आयोगको अध्यक्षमा बलभद्र बास्तोलालाई नियुक्त गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिए। उनका अनुसार भूमि समस्या समाधान आयोगको सदस्यमा अमिर प्रसाद नेउपाने, पद्मनीति सोतुङ र डाक्टर रोना श्रेष्ठलाई नियुक्त गरिएको छ।
भारत भ्रमणमा रहेका सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछाने र भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनबीच भेटवार्ता भएको छ। दिल्ली स्थित भाजपाको केन्द्रीय कार्यालयमा आज दुई नेताहरूबीच भेटवार्ता भएको हो। भेटका क्रममा भाजपा अध्यक्ष नवीनले भारत र नेपालबीच ऐतिहासिक, सांस्कृतिक र सभ्यतागत सम्बन्ध रहेको बताएका थिए। यस प्रकारको राजनैतिक संवादले दुई देशका पार्टीहरूबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनुका साथै लोकतान्त्रिक संवादलाई थप सुदृढ बनाउने विश्वास उनले व्यक्त गरेका थिए। छलफलका क्रममा लामिछानेले भाजपाको सदस्यता वितरण प्रक्रिया, उम्मेद्वार छनौट प्रणाली र तल्लो तहका कार्यकर्ताहरूसँग जोडिने पार्टीको संयन्त्रका बारेमा चासो राखेका थिए। धनुषा जिल्ला अदालत अगाडि मिटर ब्याज पीडितले धरना दिएका छन्। मिथिला कमानका अध्यक्ष मोहन महतोको नेतृत्वमा आज मिटर ब्याज किसान मजदुर आन्दोलन नेपालका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहा, महासचिव मनोज पासवान, धनुषा जिल्ला अध्यक्ष शम्भु शाह लगायत करिब 500 जनाले धरना दिएका थिए। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज भने उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 22.21 अङ्कले उकालो लागेर 2777.58 को बिन्दुमा पुगेको छ। र एउटा विदेशको खबर, रुसले युक्रेनका विभिन्न सहरहरूमा व्यापक हवाई आक्रमण गर्दा कम्तीमा 10 जनाको मृत्यु भएको छ। राजधानी किभमा 4 जना र मध्य युक्रेनको डिनप्रो सहरमा 6 जनाको ज्यान गएको अधिकारीहरूले बताएका छन्। पछिल्लो केही महिना यता रुसले गरेको यो सबैभन्दा ठूलो आक्रमणमध्ये एक मानिएको छ। आज बिहानी गरिएको मिसाइल तथा ड्रोन आक्रमणका क्रममा आवासीय भवनहरूमा व्यापक क्षति पुगेको छ भने दर्जनौं व्यक्ति घाइते भएका छन्। घाइतेमध्ये केही बालबालिका पनि रहेका छन्। किभका विभिन्न स्थानमा भवनहरू भत्किँदा भग्नावशेषमा मानिसहरू फँसेको आशंका गरिएको छ र उद्धारकर्मीहरू खोज तथा उद्धार कार्यमा जुटिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।